सम्पूर्णमा आयो हजुर सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमा छोटो मिनी भ्लग लिएर। साथीहरू, आज चाहिँ हामी आएको छौँ बाटोमा, स्टार्ट गर्दैछु। मैले देख्न सक्नुहुनेछ बाटोबाट साथीहरू, आज चाहिँ हामी बाटो बाटो हिँडेको छौँ, म र मेरो सानो। यतातिर चाहिँ मस्त मस्त घाम लाग्दैछ साथीहरू, त्यही भएर चाहिँ हामी घाम ताप्दै बाटोमा हिँडेको छौँ र हामी उता गएको सानोलाई ठुलो बुवाले केरा दिनुभएको छ। देऊ न बनाना ममालाई। सानोले मलाई उता बनाना ल, चस च्यास आएको चस, ल आएको चस चास। मेरो सानो चाहिँ चस गर्दैछ। मम्माको लागि चाहिँ एउटा उसले केरा दिइसकेको छ साथीहरू। उसले चाहिँ मम्मालाई दुईवटा पायो भने चाहिँ दिन्छ, एउटा पायो भने चाहिँ आफै खान्छ उसले चाहिँ। अब चाहिँ हामी जाँदैछौँ सरासर आफ्नो घरतिर साथीहरू। यतातिर चाहिँ यस्तो कुहिरो पनि लागेको छ अनि हल्का हल्का घाम पनि झुल्केको छ। हाम्रोतिर चाहिँ आजभोलि धेरै नै चिसो चिसो बढ्दै गएको छ साथीहरू, दिन प्रतिदिन यतातिर चाहिँ एकदम चिसो बढ्दैछ। अनि हामी आज जानेवाला छौँ, थाहा छैन कहाँ भनेर भन्न सक्दैन साथीहरू, थाहा छ तर म हजुरलाई चाहिँ वहीँ गएर भन्नेछु हामी आज कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी किस्ताबाट चाहिँ, किस्ता भन्नाले पनि संस्थाबाट चाहिँ आज हामी घुम्न जाँदैछौँ साथीहरू। संस्थाको मेम्बरहरू र 5वटा सरहरू गरेर चाहिँ हामी 15-20 जना चाहिँ आज पिकनिक प्लस घुम्न जाँदैछौँ है त। के कस्तो हुन्छ सबैजना अन्तिमसम्म हेरेर like comment and share subscribe गरिदिन नबिर्सनु होला। के के हुन्छ सबै कुरा म हजुरलाई देखाउनेछु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू, हाम्रो घर जाने बाटो चाहिँ उतातिर हो, तर सानो चाहिँ यतातिर गइसकेको छ। ऊ चाहिँ फुपूको घर जाने अरे, फुपू घर जाने हो। ए बिहान बिहान केला खाने न, बिहान बिहान केला खाने सानो केरा। दादा के हो यो भन्दैछ एउटा दादा यता, ए पत्लो दादा, अर्को दादा ऊ उताबाट चाहिँ आउँदैछ ऊ पनि।
भैया
खाने कि सानो बिहान बिहान केला?
मेरो धाइची लानु खै
के त मलाई
सानो
के त हाट चिलाउने तेरो काँचो भनेर कहिले त त्यस्तो कसले भन्नु तँलाई त्यस्तै
लिएको थिएँ अस्ति नै आमाले भनेको।
छैन यसले। ए बिहान बिहान यसले केराको बोक्रा निकालिदिइसक्यो,
आज हमको भी दे दो, हमको भी दो।
दादालाई दिन्न भन्छ उसले चाहिँ। जबरजस्ती कसो कसो बहिनीलाई, ओइ बहिनीलाई त हान्छस्, तेरो दाँत देखा त, यता देख्न सक्नुहुन्छ थोते, यसले त दाँत फालेर थोते बुढो भइसक्योस् त। त्यो त झरै होइन त, सानो जस्तै बुढो भइसक्यो।
हेर्नु हेर्नु हेर्नु
तिमी पनि झरे छैन, तिमी पनि बुढी भइसक्यो, सानै छेउ तिमी पनि। ल अझ यता चाहिँ हाम्रो काम भइरहेछ साथीहरू। यता चाहिँ तिल गराउने, यता त्यसरी सब्जी काटिङ भइसक्यो। म आउँदासम्म काम पनि भ्याइसकेछ। हामी चाहिँ पिकनिकमा हाम्रो जो जो महिलाहरू बस्नुपर्छ त्यो त्यो महिला र सरहरू मात्रै जाने साथी पिकनिकमा। त्यही भएर चाहिँ मेरो बुढाको लागि, बुढा चाहिँ ड्युटी जानुभएको छ, मेरो बुढाको लागि चाहिँ मैले यता खाना पनि पकाइदिइसकेको छु साथीहरू। यहाँ चाहिँ मैले आलु र मसरुम पकाइदिएको छु। मेरो बुढालाई चाहिँ आलु र मसरुम एकदम मनपर्छ, त्यही भएर चाहिँ मैले आलु र मसरुम पकाइदिएको छु। अब चाहिँ म र मेरो सानो चाहिँ रेडी हुनुपर्ने हुन्छ, अरू पनि रेडी हुन जानु भइसकेको छ, त्यही भएर चाहिँ हामी पनि फटाफट रेडी हुनुपर्छ है त। ल है सानोमा चाहिँ यति ब्युटिफुल भएर चाहिँ हामी निस्किसकेको छ। अरू चाहिँ उहाँ हुनुहुन्छ, अटो पनि आइसकेको छ। अब चाहिँ हामी यहाँदेखि हिँड्नेवाला छौँ साथीहरू। के गर्दा गर्दै चाहिँ 12 बज्न आँटिसक्यो हाम्रो पिकनिक। घर खाना पकाएर लाने नि त, अनि त्यही भएर फेरि पकाउँदा पकाउँदा ढिलो भयो साथीहरू। अब चाहिँ हामी जाँदैछौँ है त, के कस्तो हुन्छ हेर्नु होला। ल है साथीहरू, हामी त सिमसार जाने भनेको टिकटकको लोकेसन हेरेर, तर सिमसार चाहिँ धेरै टाढा रहेछ उतै बुटोलतिर, त्यही भएर चाहिँ हामी आएको छौँ यता गोद्राको भित्र कुन ठाउँ हो त्यो पनि थाहा छैन साथीहरू। यहाँ चाहिँ झुलुङ्गे पुल पनि रहेछ, अनि यतातिर चाहिँ हजुर देख्न सक्नुहुनेछ घुम्ने ठाउँ थुप्रै रहेछ, मान्छेहरू पनि थुप्रै आउनुभएको छ साथीहरू। हामी मात्रै छ क्या हो, बाँदरसँग पिकनिक खाने भनेको, तर सबैजना आउनुभएको रहेछ शनिबार परेर होला। अब चाहिँ हामी जाँदैछौँ, अटो रोकिसकेको छ, सामानहरू झिक्दै हुनुहुन्छ साथीहरू। गीत बजिरहेछ, मेरो छोरी चाहिँ नाच्नमा बिजी। साथीहरू यता मुनतिर चाहिँ ठाउँ पाएर जताकति प्याक भएर चाहिँ अब हामी उकालो चढेर जाँदैछौँ अर्को ठाउँमा। गाह्रो भयो साथीहरू, उकालो चढ्नलाई अरू माथि पुगिसक्नु भयो, आउँदै हुनुहुन्छ। गाह्रो भयो, आनन्द भएको अङ्कललाई सोध न। नाच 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 नाच। नाच नाच नाच। यहाँ चाहिँ शिवजीको मन्दिर पनि रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो ग्रुप समूहले फोटो खिच्दै हुनुहुन्छ। कोही चाहिँ उता बस्नुभएको छ, कसैले चाहिँ उता पारी खाना पकाउँदै हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ यतातिर। यहाँ चाहिँ हनुमान, छोटा हनुमान। यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। यहाँदेखि चाहिँ अब भित्र जानुपर्ने हुन्छ। बच्चाको लागि चाहिँ थुप्रै खेल्ने कुराहरू रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ गेट, सबै बच्चाहरू चाहिँ यता खेल्दैछ। हेलो हेलो, यहाँ चाहिँ मजासँग खेल्दैछ सबै बच्चाहरू चाहिँ। अनि यतातिर अर्को मन्दिर पनि रहेछ साथीहरू, अर्को मन्दिर पनि रहेछ। यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ अब हामी उतातिर। यति मात्रै रहेछ खेल्ने ठाउँ त। यता खेल्दैछ। यता कस्तो खेल्नु भएको छ? ल खेल। यो त छोरीले लास त भइसक्यो।
रोक।
साथीहरू फाइनली हामी चाहिँ घर आइसकेको छौँ। हामी चाहिँ जाने भनेको थियौँ आज पिकनिक प्लस टुर जाने भनेर चाहिँ हामी यहाँ रेडी भएर चाहिँ हामी सिमसारको बाटोतर्फ हिँडेको थियौँ। तर हामीले चाहिँ त्यो सिमसार भन्ने ठाउँ चाहिँ बद्रघाटको 10 कि अर्कै के खोलामा पर्छ भनेर सिमसार हामी त्यही जाने भनेको थियौँ साथीहरू। हामीलाई थाहा थिएन कि सिमसार यति टाढा रहेछ। सिमसार चाहिँ भुता भन्ने ठाउँभन्दा नि अझ टाढा भएको कारणले चाहिँ हामी उता सिमसारतिर जान पाएनौँ, किनभने हामी यहाँ घरबाट 12 बजे गएको थियौँ खानासाना पकाएर। त्यही भएर चाहिँ हामी चाहिँ सिमसार गएनौँ साथीहरू। हामी चाहिँ प्रतीक्षालयतिर भएको ठाउँमा गएको थियौँ। त्यो ठाउँको नाम मलाई त्यति थाहा छैन साथीहरू, कुकुरमारा भन्दा अलि ओह्रो, तर के भन्छ के हो त्यसको नाम थाहा भएन, ठाउँको नाम पनि लेखेको थिएन, त्यही भएर त्यस्तो थाहा भएन। तर जे होस् हामी सिमसार जाने भनेको चाहिँ क्यान्सल, मतलब जान पाएनौँ। अनि त्यहाँ चाहिँ प्रतीक्षालयहरू मात्रै, त्यस्तो खासै चाहिँ केही पनि थिएन साथीहरू। अनि त्यही भएर चाहिँ त्यस्तो खास भएन, तर रमाइलो चाहिँ मजासँग रमाइलो चाहिँ भयो। अब कुनै कुराहरू क्याप्चर गरेँ, कुनै कुराहरू मैले क्याप्चर गर्न सकेन, त्यसको लागि सो सरी भन्न चाहन्छु। मेरो मिनी भ्लग चाहिँ यति राम्रो सिमसारको भिडियो गर्छु भनेको थिएँ साथीहरू, तर यो मेरो सपना पुरा हुन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। अब चाहिँ म भेट्नेछु अर्को मिनी भ्लगमा, त्यति बेलासम्मको लागि टाटा, बाई बाई एभ्रिवान।